गाउँघरतिर बिहान पख सुनिने त्यो लयबद्ध आवाज, ठोक ठोक, सायद धेरैलाई सम्झना होला है, ढिकी चलेको।
हो नि, त्यो आवाज त बिहानीको संकेत जस्तै थियो।
हो, त्यो केवल अन्न कुट्ने यन्त्रको आवाज मात्रै त पक्कै थिएन। यो त श्रमको लय अनि कति घरहरूको जीवन्त हिस्सा थियो नि।
निश्चय पनि। त्यो आवाजले नै के रे दैनिकी सुरु भएको जनाउदिन्थ्यो क्या। हामीले हेरेका स्रोत लेखहरूमा पनि ढिकीको महत्व त्यो आवाज र कामभन्दा निकै गहिरो देखिन्छ।
ए।
यो त एउटा सामाजिक सांस्कृतिक संस्था नै थियो भन्दा पनि हुन्छ।
हो, आज हामी त्यही ढिकीको मतलब विभिन्न पक्षबारे कुरा गर्दैछौँ। हामीसँग भएका जानकारीको आधारमा यसको इतिहास, बनावट अनि सामाजिक सांस्कृतिक गहिराई पनि र अहिलेको समयमा यसको अवस्था कस्तो छ त्यसबारे पनि छलफल गर्नेछौँ। कुनै बेला नेपाली जीवनको अभिन्न अङ्ग थियो यो, होइन?
हो त नि।
अनि अहिले किन र कसरी ओझेल पर्यो त्यो पनि खोतल्ने प्रयास गरौँला।
यसको इतिहास हेर्ने हो भने त निकै पुरानो छ। नेपाल मात्र होइन, भारत, भुटान, तिब्बतका पहाडी भेगमा सयौं वर्षदेखि प्रयोगमा थियो यो प्रविधि।
सयौं वर्ष?
काठबाट बन्ने एकदम सरल यन्त्र। तर यसको सबैभन्दा चाखलाग्दो पक्ष चाहिँ यसको सामाजिक भूमिका हो।
हो, स्रोतहरूले पनि त यसलाई महिलाहरूको भेटघाट स्थल भनेका छन् नि।
ठिक भन्नुभयो।
यो अन्न कुट्ने ठाउँ मात्रै होइन कि महिलाहरूका लागि कुराकानी गर्ने, सुख दुःख बाँड्ने अनि सम्बन्धहरू ताजा बनाउने चौतारी जस्तै थियो, होइन र?
एकदम। बिहानै ढिकीमा काम गर्दा महिलाहरू भेला हुन्थे, एकजनाले टेक्ने, अर्कोले ओखलमा अन्न मिलाउने। त्यो सहकार्य नै कति राम्रो। त्यही बेला गाउँघरका कुरा, कथा, गीतहरू साटासाट हुन्थे। यो त अनुभव र ज्ञान हस्तान्तरण हुने एउटा पाठशाला जस्तै थियो, तर अनौपचारिक।
हो नि, यसले त सामुदायिक सम्बन्ध पनि बलियो बनाउँथ्यो होला है।
पक्कै पनि।
ल, अब यसको बनावटतिर लागौँ न त। यो केबाट बन्थ्यो रे? स्रोतहरूमा त साल, खयर जस्ता बलिया काठको कुरा छ।
हो, बलियो काठ चाहिन्थ्यो। यसका मुख्य भागहरू त्यो ढिकी अड्याउने आधार जसलाई थुम्का भनिन्थ्यो, अनि त्यो लामो उत्तोलक जस्तो काठको लट्ठा, त्यसको एक छेउमा मुसल जस्तो कुट्ने भाग गुम्बट, अनि अन्न राख्ने ढुङ्गा वा काठको खोपिल्टो ओखल।
ए, ओखल।
अनि यसको काम गर्ने तरिका त एकदमै सरल, भौतिकशास्त्रको सामान्य सिद्धान्त।
हो र? कस्तो?
त्यो लट्ठाको पछाडि खुट्टाले टेक्दा अगाडिको गुम्बट माथि उठ्ने, खुट्टा उठाउँदा त्यो तल झरेर ओखलको अन्नमा बज्रिने।
ए, ठोक ठोक।
हो, त्यही। निरन्तर प्रक्रियामा चामल, मकै, कोदो, गहुँ जे पनि कुटिन्छ।
तर यसमा समय त लाग्थ्यो होला नि?
समय त लाग्थ्यो, निकै लाग्थ्यो। तर स्रोतहरू भन्छन् नि, यसरी कुटेको चामल वा अन्नको स्वाद त्यो मेसिनको भन्दा अर्कै हुन्थ्यो रे।
हो? के फरक हुन्थ्यो होला खै? सायद त्यो मानवीय श्रमको मिठास मिसिएर हो कि?
हुन सक्छ। अनि त्यो श्रमसँगै सांस्कृतिक मिठास पनि त थियो। नेपाली लोक साहित्य हेर्नुभयो भने ढिकी कति ठाउँमा आउँछ।
हो त नि, लोकगीत, उखान, कथाहरूमा जताततै। कति गीतले त ढिकीसँग जोडिएका प्रेम, विरह, दैनिकीका क्षणहरूलाई जीवन्त बनाएका छन्। जस्तो त्यो एउटा चर्चित गीत छ नि, ढिकी झ्यालको छेउमा आमा कुट्दैछिन् धान, सुन्दा पनि बाल्यकाल याद आउँछ।
हो नि, अनि कतिपय दोहोरीमा पनि सुनिन्छ, ढिकीलाई साक्षी राखेर युवा युवती बीच प्रेम दर्शाइएको।
ए, हो र?
बिल्कुल। एउटा पुरानो दोहोरीको टुक्का याद आयो। ढिकीमा कुटु मकै त आएछस् हेर मलाई, कुट्दा कुट्दै गुम्यो ध्यान, मायाले गर्यो सजाय।
ओहो, कति रमाइलो।
यस्ता कुराले के देखाउँछ भने ढिकी एउटा निर्जीव उपकरण मात्र थिएन, यो त हाम्रो भावना, हाम्रो संस्कृति, हाम्रो जीवनको लय थियो।
तर त्यो लय त अहिले बिथोलियो नि, होइन? आधुनिकता आयो, बिजुली मिलहरू आए।
समयको बचत खोज्ने चलन बढ्यो, जीवनशैली बदलियो, महिलाहरूको भूमिका पनि फरक भयो अनि ढिकी पछि पर्दै गयो।
हो, विस्थापित नै भयो भन्दा हुन्छ।
दुःख लाग्दो कुरा त के छ भने कतिपय ठाउँमा प्रयोग नभएका पुराना ढिकीहरू दाउरा बल्न प्रयोग भए रे। यो त सुन्दा पनि
नरमाइलो लाग्छ। यो त एउटा प्रविधि मात्रै हराएको होइन नि त, त्यससँग जोडिएको सामाजिकता, ज्ञान अनि सांस्कृतिक पहिचान पनि त कमजोर भयो।
हो, त्यही त।
यहाँनिर एउटा प्रश्न उठ्छ क्या, के यो केवल प्रविधिको स्वाभाविक परिवर्तन मात्रै हो त, वा हामीले यससँगै अरू केही महत्त्वपूर्ण कुराहरू पनि गुमाइरहेका छौँ?
खै, सङ्ग्रहालयमा राख्ने, सांस्कृतिक कार्यक्रममा देखाउने कुराहरू पनि छन्।
तर त्यो पर्याप्त होला र?
निष्कर्षमा भन्नुपर्दा हामीले हेरेका स्रोतहरूले ढिकीलाई सामान्य घरेलु उपकरणभन्दा माथि उठाएका छन्। यसलाई इतिहास, महिला श्रम, समुदाय, लोक संस्कृति र जीवन पद्धतिको अभिन्न अङ्ग मानेका छन्।
हो, हामीले यसको बनावटदेखि सांस्कृतिक महत्व हुँदै अहिलेको अवस्थासम्म नियाल्यौं। साँच्चै सोच्नुपर्ने कुरा, भौतिक रूपमा ढिकी हराउँदै जाँदा त्यसले बोकेको त्यो परम्परागत श्रमको सम्मान, त्यो सहकार्यको भावना, त्यो जीवनको पुरानो अलि धीमा तर लयबद्ध गतिको मूल्य चाहिँ अहिलेको हाम्रो समाजले कसरी बुझिरहेको होला? यो प्रश्नमा घोत्लिनु जरुरी छ जस्तो लाग्छ।